दर्शकबिन, रबि लामिछानेको काम 25 करोडका मालिक पक्राउ। काठमाडौँमा जुन 25 करोड भेटाएको थियो काठमाडौँको झोरबाट, त्यो 25 करोड जुन फुच्ची भनिने ड्राइभरले भरियाले बोकेको थियो, त्यो कुसाङ लामा भन्ने व्यक्तिले त्यो जुन ट्रक 25 करोड ट्रक ड्राइभर गरेर काठमाडौँबाट चीनको कसाङ भन्ने ठाउँमा, केरुङ भन्ने ठाउँमा लग्दै थियो र चीनको केरुङ ठाउँमा लग्दै गर्दा काठमाडौँ भेटिएको 25 करोडभन्दा बढी रकम अहिले त्यसको मालिक पत्ता लगाएको छ। आखिर मालिक को हुन्, को मालिक हुन्, आखिर राजनीतिक पार्टीसँग के लेनदेन छ, आखिर त्यो मालिक 25 करोडभन्दा बढी पैसा भएको मालिक राजनीतिक पार्टीसँग कुन पार्टीसँग आबद्ध छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यो मालिकको नाम के हो, कहाँ बस्छन्, सबै कुराहरू हामी भन्नेछौँ। काठमाडौँ उपत्यका अनुसन्धान ब्युरोले, नेपाल प्रहरीले निकै खटिएर, रात दिन खटिएर 25 करोडका मालिक को हुन्, कहाँ बस्छन्, को हुन्, आखिर यी मालिकहरूले के के काम गर्छन्, यी मालिक को हुन् 25 करोडका भन्दै इन्भेस्टिगेसन अगाडि बढाएको थियो। अन्ततः नेपाल प्रहरीले लामो इन्भेस्टिगेसन र नेपाल प्रहरीले लामो अहोरात्र खटिएर 25 करोड कसको हो, कुन मालिक हो भन्ने कुरा प्रमाणित गरिदिएको छ। आउनुहोस् यिनै विषयमा चर्चा गर्नेछौँ। त्यसै गरी रबि लामिछानेको यात्रा सुरु भइसकेको छ। रविले एक्सन सुरु गरिसकेका छन्। रबि लामिछानेले आफ्नो चितवनमा एक्सन सुरु गरिसकेका छन्। रविले काम सुरु गरिसकेपछि 25 करोडका नायकै मालिकहरू पक्राउ परिसकेका छन्। आउनुहोस् यी यस्तै विषयमा चर्चा गरौँ। दर्शकबिन, पहिलो श्रृङ्खलातर्फ लागौँ। पहिलो श्रृङ्खला हिजो मात्रै काठमाडौँमा जुन 25 करोड भेटिएको थियो, केही समय अगाडि 25 करोडभन्दा बढी रकम काठमाडौँको झोरबाटाबाट जुन भेटिएको थियो, नेपाल उपत्यका प्रहरी अनुसन्धान ब्युरोले समाएको थियो भने त्यो अनुसन्धान उपत्यका अनुसन्धान जुन प्रहरी निकाय छ त्यो निकायले अनुसन्धान गर्दै गर्दा जुन फुच्चे भने कुसाङ लामासँग त्यो फुच्चे जुन 25 करोड ट्रकलाई समातेर जुन त्यो 25 करोड ट्रकमा भरेर ट्रकको चलाउने चालक ड्राइभर नै कुसाङ लामा हुन्। ती फुच्चे कुसाङ लामाले फुच्चे नाम बताएको थियो। त्यो फुच्चेले 25 करोड का मालिकसँग केही समय अगाडि, भन्नुको मतलब चाहिँ त्यो पक्राउ भएको दिन, पक्राउ भएकै दिन नै केही समय अगाडि नै त्यो 25 करोडका मालिकसँग कुरा भएछन्। आखिर मालिक को हुन् त? आउनुहोस् यो पनि बुझौँ। मालिक भने नारायण पौडेल रहेका छन्। ट्रकमा भेटिएको 25 करोडका मालिक नारायण पौडेल रहेका छन्। नारायण पौडेल भने यी काठमाडौँमा बस्दै आएका छन्। यी नारायण पौडेलले एक वर्ष अघि पनि भारतमा 2 करोड बढीको तस्कर सामान ल्याउँदै गर्दा नियन्त्रणमा पारिएको थियो, परेका थिए। यी एक वर्ष अगाडि यी नारायण पौडेल भारतबाट 2 करोड भन्दा बढीको सामान ल्याउँदै गर्दा पक्राउ परेका थिए। अझ फेरि आफू मालिक बन्ने, अब ड्राइभर अरूलाई बनाएर अहिले भने एक वर्षपछि भने अहिले भने ट्रकमा भेटिएका 25 करोडहरू काठमाडौँबाट केरुङ लैजाँदै गर्दा काठमाडौँमा प्रहरीले कसैले सुराकी दिएर प्रहरीले पक्राउ गरिसक्यो। हेर्नुहोस् त, कति दुःखलाग्दो खबर छ, कति दर्दनाक खबर छ। यस्तो पनि हुन्छ, आशै जिरिङ्ग हुने खबर छ। किनभने 25 करोड अहिले पनि तस्कर गरिरहेको छ। एक वर्ष अगाडि पनि 2 करोडभन्दा बढी रकमहरूको तस्कर गरिरहेको थियो, सामानहरू ढुवानी गरिरहेको थियो। र त्यो भएर पनि यो नारायण पौडेल मालिक, 25 करोडका मालिक नारायण पौडेल भने त्यति बेला पनि पक्राउ परेका थिए। तर अहिले पनि ती नै व्यक्ति पक्राउ परेर, हेर्नुहोस् त, पहिला पनि एकचोटि पक्राउ परेर भएन, तर दोस्रोचोटि पनि अब अझै 25 करोडको ठुलो रकममा पक्राउ परेका छन्। उनको लेनदेन यति मात्र होइन, काठमाडौँबाट केरुङको लेनदेन हो, चीनसँगको लेनदेन हो, चीनका तस्करीहरूसँगको लेनदेन हो तिनीहरू। त्यसैले सुन तस्करी पनि चीनको केरुङबाट नै आउने गर्छ। चीनको केरुङ हुँदै काठमाडौँमा आउने गर्छ। चीनको नाका केरुङ र काठमाडौँ नजिक परेको हुनाले चीनको केरुङ अनि काठमाडौँ हुँदै त्यहाँ सयौँ गाडीहरू दिनमा आउँछन्। आउने गर्दाखेरि दिनका 1-2 गाडीहरू त सुन तस्करी, यस्तै तस्करीका भेटिने गरेका छन्, अहिलेसम्म भेटिएका पनि छन्। हेर्नुहोस् त। त्यसै गरी रबि लामिछाने अहिले चितवनमा गइरहेका छन्। रबि लामिछानेले सक्रिय राजनीतिमा फर्किसकेपछि 6 महिनापछि उनी आफ्नो गृह जिल्ला चितवन पुगेका छन्।
चितवनमा उनी आफ्ना मतदाताहरूलाई आफ्नो 6 महिनाको जुन आफूले भोगेका छन् कठिनाइहरू, त्यो कठिनाइहरू बताउनेछन् र बताइसकेपछि चीनमा फेरि पनि यात्रा सुरु गरेको छ चितवनको र चितवनमा आफ्ना मतदाताहरूलाई भेटेर रबि लामिछाने आउनेछन् र मतदातालाई भेट्न गएका छन्। चितवनको भेटघाट कार्यक्रमहरू आफ्ना मतदाताहरूलाई, आफ्ना जनताहरूलाई भेट्न गएका छन् रबि लामिछाने र आफ्नो जनताहरूलाई भेटेर आफ्ना 6 महिनाभित्र रबि लामिछानेले के के गरे, के के सुख दुःख, जेलमा कटाएका दुःखहरू, रातारात त्रिशुलीको किनार हुँदै लगेको पर्सासम्म त्यो रातारात किन लग्यो, त्यो डर अनि अनुभवहरू त्यहाँ म बताउनेछु भनेर रबि लामिछानेले भनेका छन् भने अनि जुन रातारात रविलाई लगियो आकस्मिक इमर्जेन्सी तरिकाले कसैले थाहा नपाइने गरी न घरमा फोन गर्न दियो, न कसैले साथीहरूलाई फोन गर्न दियो, न पार्टीका सांसदहरूलाई फोन गर्न दियो, कसैले फोन गर्न दिएन रविलाई। रविको मोबाइल थुनियो, डायर थुनियो, रविले लेख्दै गर्दाखेरिको डायर त्यो पनि थुनियो, रविले पढ्दै गरेका किताबहरू पनि त्यो थुनिए, मागिए, खोसिए हिरासतमै। र त्यसैले अब त्यो दुःख सुख सुनाउनुको लागि, त्यो दुःख सुख त के भन्ने, दुःख सुनाउनुको लागि रबि लामिछानेले आफ्ना मतदाता, आफ्नो गृह जिल्ला चितवन पुगेका छन् र चितवनमा पुगेर रबि लामिछाने सबै कुराहरू भन्ने छन् भनेर रबि लामिछाने हिजो अस्ति जुन दिन राजसभाका कार्यालयमा सक्रिय राजनीति र सभापतिको पदमा फिर्ता भए रबि लामिछाने राजसभा कार्यालय घन्टी घरमा उनी उपस्थित भए, तब रबि लामिछाने सबै भनेका थिए, योभन्दा बढी म अब चितवनमा गएर भन्छु, मेरो मतदाताहरूसँग भन्छु, मतदाताहरूसँग म आफ्नो कुरा सेयर गर्न चाहन्छु भनेर भनिसकेका छन्। अन्तत दर्शकबिन, 25 करोड र जुन 25 करोड रकम थियो काठमाडौँमा भेटिएको, त्यो 25 करोड ट्रकमा 25 करोड भेटिँदै गर्दाखेरि त्यसका ड्राइभरले फुच्ची हो नाम भनेको थियो भने पछि बुझ्दै जाँदाखेरि कुसाङ लामा भनी नै बुझियो र कुसाङ लामा भने 5 वर्ष अगाडि पनि सुन तस्करीमा भेटिएर आफ्नो 5 वर्षको जरिमाना तिराएर आफू पक्राउ परेर जेलमा बसेर 5 वर्ष सजाय भोगेर निस्केर अझ पनि यसो 25 करोडको कारोबार र 25 करोडको पनि अझ ट्रकमै ड्राइभर बनेका थिए भने पहिले पनि ड्राइभर नै पक्राउ परेका थिए, अझै पनि ड्राइभर पक्राउ परेर फुच्चे नाम बताइए, फुच्चे नाम कुसाङ लामा रहेछन् र कुसाङ लामा पहिला पनि सुन तस्करी रहेछन्। र यसका मुख्य नायकी भनेका मैले भनि नै हालेँ नारायण पौडेल रहेछन्। यसका मुख्य नायक नारायण पौडेल उनी काठमाडौँ बस्दै आइरहेका छन्। पहिला पनि 1 वर्ष अगाडि उनी भारतबाट 2 करोड बढीको तस्कर गरेको सामान नेपाल ल्याउँदै गर्दा नियन्त्रणमा ल्याएको थियो, पक्राउ गरेको थियो नारायण पौडेललाई भने अझै पनि 25 करोडभन्दा बढी पैसा बोकेर केरुङतर्फ जाँदै गर्दा चीनको पक्राउ गरेको छ र अहिले नारायण पौडेललाई प्रहरीहरूले पक्राउ गर्ने पत्र काटिसकेको छ, पक्राउ गर्ने तयारीमा छ र नारायण पौडेललाई पक्राउ गरेर अब सजाय तिर्छ र सजाय यो पैसा कहाँ हो, कसको हो, यो नारायण पौडेलकै हो या अरूको हो नायके भन्ने कुरा यहाँबाट प्रश्न हुनेछ। हौस् दर्शकबिन, हामी छुट्टिन्छौँ, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला सी पार्टी नेपाल।